भ्याकेसन पनि सुरु भइसकेको थियो। अनि अब आज म बिहानै उठेँ होइन, यस्तो अल्छी लागेर, तर खोकी पनि लाग्यो। अब यस्तो हुरी बतास सिजन छ होइन, अनि अलिकति त धुलोले गर्दाखेरि पनि लाग्यो। त्यस पछाडि क्याम्पस जानु थियो र क्याम्पस पुगेको। आज चाहिँ अब चरपटेको प्लान रहेछ कि होइन, फोर्थ इयर गएको। अनि लु मलाई पनि समावेश गरिहाल्यो। अनि त्यस पछाडि म यतापट्टि चाहिँ बस्दै थिएँ। बसिरहेको बेला चाहिँ अब यहाँ प्लस टूको चाहिँ बहिनीहरू आएको थियो कि, अनि उनीहरूसँग एकछिन मिठो मिठो कुरा गरेँ। अनि अब यसले चाहिँ welcome to my new vlog ह्यान त्यान हुन्थ्यो भन्दै मलाई जिस्काइ पनि रहेको थियो। अनि यस्तो क्युट पनि छ क्या यो बहिनी चाहिँ होइन। अनि त्यस पछाडि चाहिँ अब चप्पल पड्काउँदै पड्काउँदै अब भित्र के कस्तो छ सिनारियो भनेर क्याम्पसभित्र छिर्दै होइन। क्याम्पसभित्र छिरिसके पछाडि चरपटे पनि रेडी भइसकेको रहेछ। अनि त्यही भएर एक्लै खान्छस् भनेर भाइलाई टाइममा दिइहालेँ। अनि त्यस पछाडि मलाई पनि चाहिँ राख्दै रहेछ, सरलाई पनि चाहिँ सबैले बाँड्यो। अनि मैले चाहिँ अनि अब त्यस पछाडि होइन सबैजनाले खाइसक्छन् भनेर छिटो छिटो हतार हतार गरेर चाहिँ भिडियो निकालिहालेँ। त्यस पछाडि एक्लै के खानु भनेर अब अर्कोपट्टि क्लासमा गएर पनि उहाँहरूलाई पनि चाहिँ मैले लगेर दिएँ, किनकि सबैजनासँग बाँडेर खाँदा मिठो हुन्छ। त्यस पछाडि यता मन्जिला बसिरहेको थियो, सबैजना चाहिँ अब यता माथिबाट आउनुहुने भेकल स्टुडेन्टहरू चाहिँ बाहिर बसेर कुरा गर्दै हुन्थ्यो। अनि स्कुल पनि पुग्नुपर्ने थियो, किनकि हाम्रो स्कुलमा एनुअल प्रोग्राम हुन लागेको छ 29 गते, त्यसको प्रिपेरेसनको लागि सबैजना स्कुल आउनै पर्ने हुन्थ्यो। अनि यतापट्टि एकछिन क्लासभित्र छिरेको, आमामा चिल्लर ग्याङ्सहरू आइसकेको गरेर अनि लु हल्का नाचिदिनु भनेर भन्दै थियो। अनि नाच्दै पनि हाल्यो। त्यस पछाडि केटाहरूको डान्स पनि देख्न पाइयो। अनि दिउँसै जिम पनि गएँ म होइन। जिमबाट आइसके पछाडि पानी पनि थापे बाल्टीमा अब सट्टसँग लाएर नुहाउनु पऱ्यो भनेर चाहिँ अनि टक्कसँग लाएर भित्र छिरेँ। अनि अब त्यस पछाडि thank you so much for watching me guys and keep supporting, keep loving.